नेकपा एमाले संलग्न भएको सरकारको डिक्सनेरीमा पेलेर जाने भन्ने शब्द छैन। सहमतिका साथ जाने हो, छलफल गरेर जाने हो। नेपाली कांग्रेसलाई हामीले छलफलमा आमन्त्रण गरि नै राखेका छौँ, छलफल भइ नै राखेको छ, कुराकानी लगभग लगभग नजिक पनि पुगेको छ, मिल्न मिल्न पनि खोजेको छ। तर संसदले गर्नुपर्ने केही अति आवश्यक बिजनेसहरू अगाडि जान दिनुहोस्, तपाईँहरूको मागमाथि पनि हामी सम्बोधन गर्छौँ भनेर नेपाली कांग्रेसलाई उदारतापूर्वक हामीले भनेका छौँ। विश्वासको मत लिन दिनुहोस्, नीति कार्यक्रममा राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पेश गर्न दिनुहोस्, यी न्यूनतम कुराहरू हुन्, यी न्यूनतम कुरा गर्न दिनुहोस्। अरू कतिपय विषयवस्तुहरू अहिले थाती राखौँ र तपाईँहरूसँग सहमति गरेर नै जान्छौँ भनेर हामीले भनेका छौँ। तर नेपाली कांग्रेसले हट छोडेन, होइन? उसको चाहिँ हटको कारणले संसदमा जे नहुनु पर्थ्यो त्यो भएको छ। कांग्रेसलाई हामीले सम्झाइराखेका छौँ, बुझाइराखेका छौँ। मलाई विश्वास छ अब 2 दिन संसद हुँदैन, यो बिचमा कांग्रेससँग फेरि हाम्रो कुराकानी हुन्छ, कार्यदलको कुराकानी हुन्छ। सामान्यतया अब कार्यदेश के समिति बनाउने कुरामा त पहिला त सत्तापक्ष सहमत थिएन, सत्तापक्ष त सहमतिमा आयो नि त समिति बनाउँ भन्नेमा। भनेपछि सत्तापक्ष एक स्टेप पछाडि हट्यो भने कांग्रेस पनि त एक स्टेप पछाडि हट्नु पऱ्यो नि त, होइन? कांग्रेस चाहिँ जहाँको त्यहीँ उभिने अनि सत्तापक्ष चाहिँ नि ढल्केको ढल्कै गर्नुपर्ने त हुँदैन नि।
अब टिओआरमा तपाईँहरूको कुरा कहाँनिर?
टिओआरमा लगभग मिलेकै छ, सहकारीको सबै छानबिन गरौँ भन्ने हाम्रो भनाइ हो। अब कांग्रेसले गृहमन्त्रीलाई दोषी, गृहमन्त्री दोषी हुनुहुन्छ, उहाँलाई त्यो स्पष्ट उहाँ दोषी हो भन्ने कुरा लेखेर छानबिन गरौँ भन्नुभएको छ। कुनै पनि अदालतले, कुनै पनि सरकारी निकायले गृहमन्त्रीलाई दोषी ठहर गरेको छैन, त्यस कारण संसदले पनि उहाँलाई दोषी ठहर गर्न सक्दैन। त्यस कारण भोलि बन्ने समितिले उहाँका विषयमा पनि छानबिन गर्न सक्छ, उहाँलाई सोधपुछ गर्न सक्छ। त्यस कारणले अब जसले गोर्खा मिडिया नेटवर्कसँग आर्थिक कारोबार गरेका छन् सहकारीहरू, त्यसको पनि त हेर्न सकिन्छ नि, यो समितिले हेर्छ नि त, समग्रतामा हेर्छ। अब 32,000को त नहेर्ला, तर समस्याग्रस्त सहकारीको त यसले हेर्छ, त्यसबाट को को कसले अपचलन गरेको रहेछ त्यो हेर्छ, को को पीडित रहेछन् त्यो पनि हेर्छ। योभन्दा अगाडि 6-7 वटा समिति सरकारले बनाएर अध्ययन भएको छ, ती अध्ययनबाट आएका निष्कर्ष पनि समितिले हेर्छ। अनि यसरी एउटा समग्रतामा अध्ययन गरौँ, त्यस क्रममा गृहमन्त्री रवि लामिछानेजीको बारेमा पनि अध्ययन गरौँ भनेर हामीले भनेको कुरा कांग्रेसले नमान्नुपर्ने कारण के होला?
अब तपाईँहरू नाम उल्लेख नगर्ने शर्तमा हुनुहुन्छ, कांग्रेस जसरी पनि नाम उल्लेख गर्नुपर्ने गृहमन्त्रीको भनेर अडान कसिरहेको छ। यसरी यो दुईजना बिचको यो अवरोधमा त यो बजेट कसरी आउला जेठ 15मा? यो
होइन, कांग्रेसले नबुझेको कुरा के हो भने एउटा भनाइ छ नि, बिरालो चाहिँ कालो होस् कि सेतो होस् मुसा मार्नु पर्यो नि, होइन? कांग्रेसले कालै बिरालो खोज्छ के, होइन? हामीले सेतोले पनि त मार्छ नि मुसा त, होइन? त्यस कारण सेतो बिरालोले पनि मुसा मार्छ भने किन कालै खोज्नुहुन्छ भनेको हामीले। अब ऊ चाहिँ होइन कालै मुसो चाहियो, मुसा मार, कालै बिरालो चाहियो भन्नुभएको छ, होइन? त्यो हटले हुँदैन, होइन? जब समिति, अघि मैले भने नि, सरकार चाहिँ समिति बनाउने कुरामा सत्तापक्ष आइसकेपछि थिएन नि त सत्तापक्ष, एक हप्ता अगाडि त समिति बनाउने लाइनमा थिएन नि, होइन? ठिक छ, गतिरोध अन्त्य हुन्छ भने समिति बनाऊ भन्ने ठाउँमा स्वयं गृहमन्त्री आइसक्नुभयो, स्वयं प्रधानमन्त्रीजीले समन्वय गर्नुभयो, त्यो ठाउँमा पुगेको छ भने अब कांग्रेसले किन अड्काउने हलो?
अब यो संसद अवरोध कहिलेसम्म यसरी चलिरहला?
त्यो त कांग्रेसलाई सोध्नुपर्छ, हामीले अवरोध गरेका होइन।
कांग्रेस त सरकारलाई सोध्नुपर्छ भन्छ।
कांग्रेसको कारणले भएको छ नि, सरकारको कारणले होइन। यसको मुख्य कारक जो हो उसैलाई सोध्नु पर्यो नि, हामी त कारक होइनौँ नि।